मलाई जन्माएको माओवादी पार्टीले हो, कसैले बुराइ गरे पनि होइन। माओवादी पार्टी भन्नाले बाबुराम पनि माओवादीमै हुनुहुन्थ्यो नि। दुईवटा बुढाले त यस्तो गर्नुभयो त, भेष बदलेर आउने बेला पनि मान्छेको डर लाग्थ्यो कि त्यो पालामा होइन, सङ्कटकालमा मान्छेको डर लाग्थ्यो। भेष बदलेर हाम्रो बाबुराम सर, प्रचण्ड सरहरू आउनुहुन्थ्यो। भात खुवाएको महिला हो क्या म। छन त मैले पढे लेखेको छैन, फेरि पनि म अहिले बाहिर देशमा अमेरिका, जापान जता पनि बाहिरी देशसँग मेरो लिङ्क छ। मर्ने तक पनि आफूलाई झन्डा ओह्राएर होइन मलाई मैले ल्याउन् के, त्यो सपना छ, त्यो विचार छ।
भारतबाट नेपाल पैसा पठाउनु परेमा सम्झनुहोस् सुरक्षित अनि भरपर्दो माध्यम आइएमई इन्डियन प्राइभेट लिमिटेड। सम्पर्क गर्नुहोस् PB money transfer Goa. Phone गर्नुहोस् 9529405617। तपाईँको समस्या हाम्रो समाधान, आइएमई गरौँ।
धुना भाँडा मैले पनि गरे, म लाज मान्दैन, ठुला कुरा गर्ने होइन। हामी यहाँ कमाउन आउँछौँ, मैले पनि गरे हो के। धुना भाँडा मात्रै गर्ने, हामीले कमाउने, देशमा गएर यो किन्ने त्यो किन्ने, घर हाल्ने यो गर्ने, घर हालेर हामी यहाँ आउँछौँ, यतै मरिने पो हो कि होइन। केही हामीले अलिकति समय निकालेर देशीहरूको काम गरेर अलिकति समय निकालेर दिदीबहिनीहरूसित घुलमेल, समाज, यो समाजसेवा होइन, सबैसित हाइलो गर्ने भने टेन्सन पनि दूर हुन्छ, टेन्सन पनि खुल्ला हुन्छ आफ्नो दिमाग पनि। र दिदीबहिनीहरूले पनि मेरो लोग्नेले यो गर्नुहुन्छ त्यो गर्नुहुन्छ भनेर डराउने होइन, आफू सच्चा हुनुपर्छ, डराउने कोहीदेखि नडराउने, जिन्दगी जिने होइन, खुलेर जिने भन्ने हाम्रो पनि अधिकार छ क्या होइन। उहाँहरूले सामान्य होला हाम्रो लोग्नेले हामीलाई नबुझेपछि हामीले पनि उहाँहरूलाई केही न केही गरेर देखाउनु पर्यो के। मेरो लोग्नेले यो गर्छ भन्दै थेचोमेचो भई हुँदै बस्ने नै, म त त्यही भन्न चाहन्छु। बार बार कति भनौँ आफैलाई धुनाभाँडा भनेर होइन, हो कि नै? धुनाभाँडाको भरोसामा परेपछि केही हुन्न। मैले पनि गरेँ, मैले धुनाभाँडालाई पनि टाइम दिएँ, काम पनि गरेँ, अनि बच्चाहरूको लेखाइ पढाइ पनि गराएँ, अनि समाजलाई पनि रिस्ता नातालाई पनि टाइम दिएँ, नेताहरूलाई पनि टाइम दिएँ, कलाकारहरू पनि मेरो नानीले सिकाउँथे, कलाकारहरूलाई पनि टाइम दिएँ। घरमा अहिले त सबैको घरमा ग्यास छन्, पहिला चुल्हामा राति 2 बजे 3 बजे पनि मैले चुल्हामा बनाएर खुवाएँ। त्यही फल, त्यही सेवाको फल अहिले मलाई मिल्दैछ, मिलेको छ। यहाँभन्दा म के भनौँ होइन, यो एउटा गर्वको कुरा हो। माओवादीका पालाको किन कुरा गरेन भनेर साथीहरूले क्या, हाम्रो प्रगतिशील नेपाली समाज भारतको र यो के अरे नेपाल समाजवादी पार्टीको टिमले कहीँ बुरा मान्नुभयो भने उहाँको लागि पनि सरी, किनकि जन्म दिने आमा लाटो होस् गाह्रो होस्, मलाई जन्माएको माओवादी पार्टीले हो, कसैले बुराइ गरे पनि होइन। माओवादी पार्टी भन्नाले बाबुराम पनि माओवादीमै हुनुहुन्थ्यो नि। दुईवटा बुढाले त यस्तो गर्नुभयो त, भेष बदलेर आउने बेला पनि मान्छेको डर लाग्थ्यो कि त्यो पालामा होइन, सङ्कटकालमा मान्छेको डर लाग्थ्यो। भेष बदलेर हाम्रो बाबुराम सर, प्रचण्ड सरहरू आउनुहुन्थ्यो। भात खुवाएको महिला हो क्या म, भात खुवाएको महिला हो। जानी नजानी राजनीतिमा घुसिएर अहिले यहाँ तक पुगियो। यति वर्षबाट राजनीति गर्ने हो, पहिलो बार यो इन्टरभ्यूमा पहिलो बार हो। हाम्रो देशभित्र पनि जाने इच्छा छ, सपना छ मेरो। साथ मिल्यो भने त पुरा देशमै पनि जाने हिम्मत छ, आफ्नो त उता आफ्नो देश हो।
स्वादिलो एवं स्वस्थकर खानाको एक विश्वासिलो नाम करण रेस्टुरेन्ट बार।
अरबियन सागरको मुटु दुनपौला जेटीको काखमा अवस्थित करण रेस्टुरेन्टमा यहाँलाई स्वागत छ। अरबियन सागरको मनोरम दृश्यसँगै तपाईँ आफ्नो साथी र परिवारसँग मिठो र स्वस्थ खानामा रमाउन सक्नुहुनेछ।
यहाँ सी फुडका विभिन्न परिकारका साथै गोन, इन्डियन, चाइनिज, कन्टिनेन्टल, तन्दुरी लगायत विश्वप्रख्यात नेपाली मोमो र सेकुवाको स्वाद लिन सक्नुहुनेछ।
तपाईँ जन्मदिन पार्टी, एनिभर्सरी वा विभिन्न सङ्घ संस्थाको कार्यक्रम गर्ने सोचमा हुनुहुन्छ भने पनि यहाँको शान्त वातावरण अनि सामुद्रिक मनोरम दृश्यले तपाईँले मनाउने उत्सवलाई अझ मनोरञ्जन प्रदान गर्नेछ।
त्यसैले आउनुहोस्, करण रेस्टुरेन्टको स्वादिलो जादुमय परिकारको अनुभव लिनुहोस्, जहाँ तपाईँको प्रत्येक परिकार नै उत्सव हुनेछ अनि प्रत्येक क्षण यादगार रहनेछ।
आजै आउनुहोस् अनि पत्ता लगाउनुहोस् कि करण रेस्टुरेन्ट एक जानै पर्ने ठाउँ हो, विशेष गरी प्रकृति प्रेमी र स्वादका पारखीहरूको लागि। साथ रिजर्भेसनको लागि तुरुन्त सम्पर्क गर्नुहोस्।